आज नेपालका केही महत्त्वपूर्ण समाचारहरूमा यी घटनाहरू समेटिएका छन्। 1. प्रधानमन्त्रीको निर्देशन र कार्य सम्पादन सम्झौता। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका सबै मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेका छन्। उनले मन्त्रीहरूलाई सरकारको काममा तीव्रता दिन र जनताका अपेक्षाहरू पूरा गर्न निर्देशन दिएका छन्। 2. सडक र पहिरो समस्या। सिन्धुपाल्चोकको अम्ले क्षेत्रमा पहिरोको कारण 10वटा घरहरू उच्च जोखिममा परेका छन्। यसले त्यहाँका बासिन्दाहरूको दैनिकीलाई प्रभावित पारेको छ। त्यस्तै हुलाकी सडकको अवस्था बिग्रिएको कारण स्थानीय जनप्रतिनिधिहरूले रिले अनसनको घोषणा गरेका छन्। 3. अन्तर्राष्ट्रिय सम्बन्ध। नर्वेका सांसदहरूको टोलीले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिसँग छलफल गरेका छन्। यसले नेपाल र नर्वेबीचको कूटनीतिक सम्बन्धलाई अझ सुदृढ बनाउने अपेक्षा गरिएको छ। 4. खेलकुद समाचार। एन्फा महिला लिगमा त्रिभुवन आर्मीले बागमतीलाई पराजित गर्दै दोस्रो स्थानमा उक्लिएको छ। यस खेलमा आर्मीले उत्कृष्ट प्रदर्शन गर्दै अङ्क तालिकामा आफ्नो स्थिति मजबुत बनाएको छ। 5. सामाजिक घटनाक्रम। मोरङमा बाँसघारी नजिक बेहोस अवस्थामा फेला परेकी एक महिलाको उपचारका क्रममा मृत्यु भएको छ। यस घटनाले स्थानीय समाजमा दुःख र चिन्ताको वातावरण सिर्जना गरेको छ। यी घटनाहरूले नेपालको वर्तमान राजनीतिक, सामाजिक र खेलकुद क्षेत्रका गतिविधिहरूलाई स्पष्ट पार्छन्। आजका ताजा नेपाली समाचारहरूमा निम्न शीर्षकहरू मुख्य छन्। 1. राजनीति। नेपाली काङ्ग्रेसले उपसभामुख इन्दिरा राणा मगरलाई राजीनामा दिन आग्रह गरेको छ। सत्तासीन काङ्ग्रेस पार्टीले उनलाई मार्ग प्रशस्त गर्नका लागि राजीनामा दिन भनेको हो। 21 सोर्स। एमालेका पूर्व मुख्यमन्त्री केदार कार्कीले कोशी प्रदेशमा आमरण अनसन सुरु गरेका छन्। उनले आफ्नो मागको सुनुवाई नभएसम्म अनसन जारी राख्ने घोषणा गरेका छन्। 21 सोर्स। 2. समाज। पाँचथरको फालेलुङ गाउँपालिकामा भएको ग्रेनेड विस्फोटमा मृत्यु भएकाको परिवारलाई 5 लाख रुपैयाँ क्षतिपूर्ति दिने घोषणा गरिएको छ भने घाइतेहरूको निशुल्क उपचार हुनेछ। 21 सोर्स। बुढानीलकण्ठका 33 वर्षीय आशिष देउला सुगर ड्याडी भनिने विवादमा परेका छन् र हाल प्रहरी हिरासतमा रहेका छन्। उनलाई विभिन्न शारीरिक हिंसामा संलग्न रहेको आरोप लागेको छ। 21 सोर्स। 3. आर्थिक र विकास। नेपाल राष्ट्र बैंकले दसैँका लागि असोज 13 गतेदेखि नयाँ नोट साट्न पाइने जानकारी दिएको छ। दसैँको तयारीमा धेरैले नयाँ नोटको खोजी गर्ने भएकाले यस्तो व्यवस्था गरिएको हो। 21 सोर्स। प्रदेश सांसदहरूले कैलालीको ऐतिहासिक गर्भा दरबारलाई जीर्ण अवस्थामा रहेको भन्दै संरक्षणका लागि तत्काल कदम चाल्न माग गरेका छन्। 22 सोर्स। 4. अर्थतन्त्र। नेपालमा लगानी मैत्री वातावरण बनाउन सरकार तयार रहेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। यसका लागि विभिन्न नीतिगत सुधारहरू गरिने जानकारी पनि दिएका छन्। 22 सोर्स। यी ताजा घटनाहरू नेपालका विभिन्न क्षेत्रमा भएका महत्त्वपूर्ण गतिविधिहरूलाई प्रतिनिधित्व गर्छन्। दसैँको लागि सरकारले विभिन्न तयारीहरू गरिरहेको छ। यहाँ केही महत्त्वपूर्ण पहलहरू छन्। 1. नयाँ नोट साट्ने व्यवस्था। नेपाल राष्ट्र बैंकले दसैँको लागि असोज 13 गतेदेखि नयाँ नोट साट्न सकिने व्यवस्था गरेको छ। यसमा विशेष गरी सुकिला नोटहरूमा विशेष व्यवस्था गरिनेछ, जसले दसैँका लागि बजारमा नयाँ नोटहरूको माग पूरा गर्न मद्दत गर्नेछ। 2. खाद्य आपूर्ति। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दसैँका लागि 1,500 खसी बोका र 300 कालो च्याङ्ग्रा बिक्री गर्ने घोषणा गरेको छ। यसले बजारमा मासुको आपूर्तिमा स्थिरता ल्याउन सहयोग गर्नेछ र उपभोक्ताहरूलाई सहजता प्रदान गर्नेछ। 3. बजार अनुगमन र मूल्य नियन्त्रण। दसैँ र तिहारको समयमा उपभोक्ताहरूलाई गुणस्तरीय सामानहरूको उपलब्धता सुनिश्चित गर्न सरकारले बजार अनुगमनलाई तीव्र पारिरहेको छ। बजारमा अत्यधिक मूल्यवृद्धि हुन नदिन र कालाबजारी रोक्न सरकारले विशेष टोलीहरू खटाएको छ। 4. सुरक्षा व्यवस्था। दसैंको समयमा सडक दुर्घटना, चोरी, डकैती जस्ता आपराधिक क्रियाकलापहरू नियन्त्रण गर्न सरकारले सुरक्षा व्यवस्था कडा बनाएको छ।
यसमा प्रमुख सहरहरूमा विशेष सुरक्षा योजना लागू गरिएको छ, जसले गर्दा सर्वसाधारणको आवतजावतमा सहजता रहनेछ। यी सबै पहलहरूले दसैंको समयमा जनताको दैनिक जीवनमा सहजता ल्याउने र आपूर्ति व्यवस्थामा स्थिरता कायम गर्ने उद्देश्य राखेको छ। दसैंको समयमा यात्रा व्यवस्थापनका लागि सरकारले निम्न कदमहरू चालेको छ। 1. बस सेवाको व्यवस्थापन। दसैंको समयमा यात्रुहरूको चाप बढ्ने भएकाले सरकारले सार्वजनिक यातायात व्यवस्थापनमा विशेष ध्यान दिएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र ट्राफिक प्रहरीले लामो दूरीका सवारी साधनहरूको समय तालिका व्यवस्थित गरेका छन्। यात्रुहरूलाई असुविधा नहोस् भन्नका लागि टिकट बुकिङ प्रणालीलाई सजिलो बनाइएको छ। 2. विशेष ट्राफिक व्यवस्था। काठमाडौँ उपत्यकाबाट बाहिरिने मुख्य राजमार्गहरूमा विशेष ट्राफिक व्यवस्था गरिएको छ। सवारी साधनहरूको जाँच तथा अनुगमन कडा पारिएको छ ताकि कुनै पनि अवरोध नहोस् र दुर्घटनाहरूलाई न्यूनीकरण गर्न सकियोस्। 3. हेल्प डेस्क र गाडी जाँच। प्रमुख बस पार्कहरूमा ट्राफिक प्रहरी र यातायात व्यवसायीहरूको सहकार्यमा हेल्प डेस्क स्थापना गरिएको छ। यी डेस्कहरू यात्रुहरूलाई आवश्यक जानकारी दिने र समस्याहरू समाधान गर्नका लागि खटिएका छन्। साथै सवारी साधनहरूको प्राविधिक जाँचलाई पनि प्राथमिकता दिइएको छ। 4. बस र सार्वजनिक यातायातको अतिरिक्त सेवा। दसैंको चापलाई ध्यानमा राख्दै विभिन्न यातायात व्यवसायीहरूले अतिरिक्त बस सेवा सञ्चालन गर्ने घोषणा गरेका छन्। यसले लामो दूरीका यात्रुहरूको भिड व्यवस्थापनमा सहयोग पुर्याउनेछ। 5. हवाई सेवा व्यवस्थापन। घरेलु उडानहरूमा पनि यात्रुहरूको संख्यामा वृद्धि हुने भएकोले एयरलाइन्सहरूले आफ्नो उडानको संख्या बढाउने प्रयास गरिरहेका छन्। विमानस्थलमा सुरक्षा जाँच कडा गरिएको छ र यात्रुहरूको सहजताका लागि थप व्यवस्थाहरू मिलाइएका छन्। यी व्यवस्थाहरूले दसैंको समयमा यात्रा गर्न चाहने यात्रुहरूलाई सहज बनाउन सरकारको पहललाई प्रतिनिधित्व गर्छ। दसैंको समयमा लामो दूरीका यात्राहरूको चापलाई ध्यानमा राख्दै नेपालमा सार्वजनिक बस सेवाहरूका टिकटको मूल्य प्राय निश्चित हुन्छ, तर सामान्यतया मूल्य केही बढ्न सक्छ। टिकटको मूल्य गन्तव्य, बसको प्रकार, deluxe, super deluxe, sleeper, AC, non AC र अन्य सुविधाहरूमा निर्भर गर्दछ। साधारणतया काठमाडौँबाट देशका विभिन्न स्थानहरूमा जाने टिकटको मूल्य यस प्रकार हुन्छ। काठमाडौँबाट पोखरा सामान्य बसको टिकट लगभग 800 1,500 रुपैयाँ पर्छ भने डिलक्स बसको टिकट 1,500 2,500 रुपैयाँसम्म पर्न सक्छ। काठमाडौँबाट चितवन सौराहा सामान्य बसको टिकट 600 1,200 रुपैयाँ र डिलक्स बसको लागि 1,200 2,000 रुपैयाँसम्म हुन्छ। काठमाडौँबाट विराटनगर धरान इटहरी टिकटको मूल्य 1,500 3,500 रुपैयाँसम्म हुन्छ, बसको प्रकार र सुविधाहरू अनुसार। काठमाडौँबाट जनकपुर धनगढी नेपालगञ्ज यी लामो दूरीका लागि 2,500 5,000 रुपैयाँसम्म पर्न सक्छ। विशेष जानकारीहरू। 1. बढी भिड र अग्रिम बुकिङ। दसैंको समयमा यात्रुको चाप अत्यधिक हुने भएकाले अग्रिम बुकिङ गर्न सल्लाह दिइन्छ। 2. Online ticketing. कतिपय बस कम्पनीहरूले अनलाइन टिकटिङको सुविधा उपलब्ध गराएका छन्, जसले यात्रुलाई टिकट काट्न सजिलो बनाएको छ। 3. ट्राफिक प्रहरीको निगरानी। दसैंको समयमा ट्राफिक प्रहरीले कडा निगरानी राख्ने हुँदा कुनै पनि बस कम्पनीले मनपरी टिकट मूल्य बढाउन सक्दैनन्। यात्रा व्यवस्थापन र टिकट मूल्यहरू समयानुसार परिवर्तन हुन